नवीन, आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको लागि मतदान हुँदैछ। त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ, त्यहाँको चहल पहल बारे हामीलाई जानकारी गराउनुहोस्।
अन्तर्गत आज मतदान गर्ने कार्यक्रम तय भएको छ। तर मतदान गर्ने कार्यक्रम मध्याह्न 12 बजेबाट सुरु गर्ने भनिएको मतदानको कार्यक्रम आज प्राविधिक कारणले भनिएर 4 बजेको लागि सारिएको छ। यद्यपि प्राविधिकहरूले दिएको जानकारी अनुसार 4 बजे पनि मतदान सुरु हुन सक्ने सम्भावना पनि कम हामीले देखेका छौँ र नेताहरूले बाहिर प्रदर्शनी मार्ग बाहिर आफ्नो मत माग्नलाई आफ्नो पक्षमा नेताहरू उपस्थित भइरहेका र आफ्नो पक्षमा मत मागिरहेका दृश्यहरू हामीले केही समय अगाडि देखाएका थियौँ। र अब अहिले भर्खरै मात्रै नेकपा एमाले पत्रकारहरूलाई भित्र भृकुटी मण्डपभित्र प्रवेश गराएको छ। मिडिया सेन्टरमा बिहानदेखि आएका पत्रकारहरू प्रदर्शनी मार्ग बाहिर नै बस्नु परेको थियो र अहिले केही समय अगाडि मात्रै भित्र प्रवेश गराइएको छ। महाधिवेशन स्थलमा मिडिया सेन्टरसम्मको मात्रै एक्सेस हुने गरी उनीहरूलाई चाहिँ पत्रकारहरूलाई भित्र प्रवेश गराइएको छ। यसले नेकपा माओवादीले, नेकपा एमाले विशेष गरी आफ्नो उम्मेदवारी र आफ्ना प्रतिनिधिहरूलाई आफ्नो पक्षमा मत मागिएर भित्र पनि नाराबाजी गरेको र आफ्नो पक्षमा मत मागिरहेको भन्ने हामीले जानकारी पनि अघि पाएका थियौँ र भित्र रहेका प्रतिनिधिहरू बाहिर पनि निस्किराख्नु भएको छ। बेला बेलामा हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका पनि छौँ। र नेकपा एमालेको आगामी नेतृत्वको लागि हुने निर्वाचनमा दुईटा समूह बनाएर मत माग्ने काम भइरहेको छ। अहिलेका अध्यक्ष केपी शर्मा ओली र अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा उहाँहरूको नेतृत्वमा चाहिँ समूहगत रूपमा उहाँहरूले मत मागिरहेको दृश्य हामी देख्न सक्छौँ। अब यहाँ अलिकति म जोड्न चाहन्छु, उहाँहरू जुन प्रतिनिधिहरू आइराख्नु भएको छ, भित्रबाट आइरहेका प्रतिनिधिहरूसँग म अलिकति जोड्न चाहन्छु। यो अहिले नेकपा एमालेको 11औं महाधिवेशनको भित्र मतदानको कार्यक्रम सुरु हुने भनिएको थियो। अहिले के भइरहेको छ, के छ जानकारी गराइदिनुहोस् न।
अहिले मतदानको कार्यक्रमको अलि चाँडै सुरु हुने भनेको थियो 12-1 बजे, तर अहिले चाहिँ निर्वाचन आयोगको केही प्राविधिक कामहरू तयारी गर्दै गरेको कारण चाहिँ केही ढिला हुन्छ भन्ने खबर आएको छ। सायद केही घन्टा ढिला हुन्छ होला,
भनेको कति बज्छ लगभग अलिकति भनिदिनुहोस् न।
लगभग 4 बज्छ होला।
लगभग 4 बज्छ। जस्तो अहिले यहाँ भित्र उम्मेद्वार बनेका नेताहरू पनि हुनुहुन्छ र उहाँहरूले भित्र चाहिँ के गरिराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
उहाँहरू पनि अहिले चाहिँ एक आपसमा अन्तर्संवाद अन्तर्क्रियामै हुनुहुन्छ। अब साथीहरूको आफ्नो कतिपय नेताहरूको समूहबन्दीमा पनि प्रचार प्रसारमा पनि हुनुहुन्छ, सँगै पनि हुनुहुन्छ। अब साथीहरू बिचमा कन्भिन्स गर्ने, अब एकअर्कामा कसरी एउटा चाहिँ सहकार्य गर्ने भन्ने कुरा छलफलमै छन् सबै नेताहरू पनि, हामी पनि त्यस्तै छौँ।
हो, यहाँ भित्र पनि नेताहरू बिहानैदेखि उपस्थित भएर महाधिवेशन स्थलभित्र उपस्थित भएर उनीहरूले एक आपसमा आफ्नो उम्मेदवारीको पक्षमा मत जाहेर गर्न प्रतिनिधिहरूलाई आह्वान गरिरहेको हामीले जानकारी पनि पाएका छौँ। यो जानकारी गराउनु भएको थियो प्रतिनिधिहरूले र यसै गरी प्रतिनिधि रूपमा हुनुहुन्छ। म
नमस्कार, कहाँ हुनुहुन्छ?
यहाँ मैले अलिकति जोड्न खोजिराखेको थिएँ। हाम्रो अहिले उम्मेदवारहरूले मत मागिराख्नु भएको छ भनेदेखि, उम्मेदवारहरूले मत मागिरहेको देखिन्थ्यो भनेदेखि अहिले म अलिकति जोड्न चाहन्छु। सुजिता शाक्य हामीसँग हुनुहुन्छ। अहिले नेकपा एमालेको 11औं महाधिवेशनको भित्र बन्द सत्र पछाडि अहिले निर्वाचनको लागि तयारी भइरहेको छ। यो निर्वाचनको तयारी चाहिँ कस्तो तयारी भइरहेको छ अहिले बताइदिनुहोस् न।
यसको तयारीमा यसपटक हामीले डिजिटल भोटिङको सिस्टमलाई मिलाएको छ। त्यसकारणले अब डिजिटल भोटिङको हाम्रो सम्पूर्ण अब निर्वाचन आयोग छ, हाम्रो निर्वाचन आयोगले व्यवस्थापनको सम्पूर्ण कार्यहरू सम्पन्न गरेको छ। अहिलेसम्मको हाम्रो प्रतिनिधिको सबै प्रतिनिधिहरूको लिस्टहरू तयार गर्ने, त्यस पछाडि अब मतपत्रहरूको कुराहरू सम्पूर्ण कुराहरू उहाँहरूले तयार, मतपत्र होइन अहिले त डिजिटल भोटिङ भएकोले हामीले नयाँ एउटा प्रयोग पहिला पनि गरेको थियौँ, यसपटक पनि हामीले गरेका छौँ र यसले गर्दाखेरि अब सहज तरिकाले छिटो हामी अब प्रतिनिधिलाई पनि समस्या नहुने गरी छिटै पनि सकिन्छ, परिणाम पनि छिटै आउँछ भनेर हामी अब त्यसमा खुसी नै छौँ। व्यवस्था पनि राम्रो छ।
जस्तो अहिले चाहिँ उम्मेदवारहरूको नाम त्यो भोटिङ मेसिनमा इन्ट्री गर्ने काम भइरहेको छ भन्ने हामीले जानकारी पाएका थियौँ र यो भोटिङ मेसिनमा इन्ट्री गरिसकेपछि एकजना व्यक्तिलाई मतदान गर्नको लागि कति समय लाग्छ भन्ने जानकारी छ यहाँलाई भनिदिनुहोस्।
समग्रमा गर्दाखेरि आधा घन्टामा सकिन्छ भन्ने खालको एउटा आकलन छ। अब त्यसो गर्दाखेरि अब कम्तीमा 1 मिनट त लाग्छ होला जस्तो लाग्छ। 1 मिनटमा पनि, 1 मिनट त होइन, 2-4 सेकेन्ड 5 सेकेन्डसम्म सक्ला।
अब यो जस्तो मतदान आज 4 बजेबाट सुरु हुने भन्ने अहिले कुरा आइरहेको छ, यद्यपि प्राविधिक कुराहरू कामहरू अझै बाँकी रहेका कारणले अझ पछाडि धकेलिन सक्ने सङ्केतहरू पनि सूचनाहरू पनि हामीले प्राप्त गरेका छौँ र यो महाधिवेशनलाई सफल र प्रविधियुक्त बनाउने हिसाबले जुन किसिमले नेकपा एमाले यो विद्युतीय भोटिङ मेसिन प्रयोग गरिएको छ, यसले परिणाम त चाँडै आउँछ नै, तर यो विद्युतीय भोटिङ मेसिनमाथि पनि विश्वास नगर्ने प्रश्न चिन्ह उठ्ने कुराहरू पनि आउने गर्छ। यो कुरा पनि यहाँभित्र उठेको छ, यस्तो नेताहरूले, उम्मेदवार भएका नेताहरूले उठाइराख्नु भएको छ कि के छ?
यसपटक त्यस्तो केही पनि छैन, किनभने हामीले पहिलो पटक दशौँमा नै हामीले यो प्रयोग गरिसकेका छौँ। त्यस कारणले अहिले त्यस्तो खालको कुनै पनि कन्फ्युजन छैन। अब स्पष्ट भएर अहिले सजिलोसँग मान्छेले पहिलाभन्दा प्रतिनिधिहरूले सहज तरिकाले भोट दिन सक्ने अवस्था छ।
यहाँ आफै पनि अहिलेको महाधिवेशनमा उम्मेदवार हुँदै गर्दा प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण प्रतिनिधिहरूलाई म के भन्न चाहन्छु, अहिले हाम्रो देशको एउटा गहिरिदो सङ्कट, यो संविधान एउटा कोमामा गइरहेको अवस्था र अहिले प्रतिनिधि सभालाई अहिले विघटन गरिएको छ अवैधानिक ढङ्गले। यो सम्पूर्ण कुराहरूको सङ्कटको अवस्थामा पार्टीलाई एकताबद्ध एउटा भिजनको हिसाबले र सम्पूर्ण एउटा चाहिँ पार्टीलाई सबल बनाउन, सुदृढ बनाउनको लागि एउटै विचार, एउटै लय, एउटै तालमा हिँड्न सक्ने खालको नेतृत्व, सबल एकदमै सुसङ्गठित नेतृत्व चाहिन्छ। त्यो नेतृत्वमा नेकपा एमालेको श्रद्धेय अध्यक्षको नेतृत्वमा जुन टिम छ त्यो टिमले नै जित्नुपर्छ भन्ने हाम्रो एउटा छ। त्यसमा अब मिसमाच त हुनसक्छ, अब साथीहरूको विभिन्न खालको यो भोटिङ राइटमा अब हामी चाहिँ के भन्छौँ भने यो टिम एउटा सबल टिमको रूपमा रहेको छ, त्यसलाई अब अत्याधिक मतले विजयी गराइदिनु हुनको लागि म देशभरिबाट आउनुभएका र प्रवासबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई म कमरेडहरूलाई चाहिँ भन्न चाहन्छु कि नेकपा एमालेको नेतृत्वमा जुन खालको हामीले देशको एउटा विकासको एउटा मूल प्रवाहमा हामी गइरहेका थियौँ, यो अवरुद्ध भएको विकासको प्रक्रियालाई फेरि खुलाउनको लागि, देशको जुन खालको सङ्कट छ त्यो सङ्कटलाई टार्नको लागि र देशलाई निकास दिनको लागि नेकपा एमालेको सबल र सुदृढ नेतृत्वको लागि नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको टिमलाई अत्याधिक मतले विजयी गराउनको लागि म हार्दिक अनुरोध गर्दछु।
हो, यहाँले भने जस्तै यहाँ अहिले नेकपा एमालेको महाधिवेशनमा भोटिङ मतको लागि चाहिँ काम भइरहेको छ र विद्युतीय मत गराउने केही त्रुटिहरू हुन सक्ने विषयमा पनि त्यहाँ केही नेताहरूले शङ्का व्यक्त गरेको कुराहरू हामीले अगाडि मात्रै जानकारी पाएका थियौँ र यद्यपि नेताहरूले हामीलाई औपचारिक रूपमा त्यस्तो कुनै पनि कुरा घटना नभएको हामीलाई जानकारी दिनुभएको छ। र यो महाधिवेशन स्थलभित्र प्रतिनिधिहरू प्रवेश गर्ने र प्रतिनिधिहरूले आफ्नो मत जाहेर गर्ने स्थलको रूपमा यहाँ भित्र मतदानको लागि सहज वातावरण बनाउनलाई काम भइरहेको हामीले जानकारी पाएका छौँ। र उम्मेदवार नेताहरू जो उम्मेदवार हुनुहुन्छ उहाँहरूले भित्र प्रतिनिधिहरू बढी भएका कारणले ती प्रतिनिधिहरूसँग आफ्नो मत माग्ने काम पनि गरिरहेको हामीले देखेका छौँ हैन। यसले पनि महाधिवेशनलाई सफल बनाउनलाई, सहज बनाउनको लागि भूमिका खेलिरहेको हामी देख्न सक्छौँ। यहाँ प्रतिनिधि हुनुहुन्छ। यो अहिले नेकपा एमालेको 11औं महाधिवेशनमा भित्र प्रतिनिधिहरूलाई मतदानको लागि तयारी भइरहेको जानकारी भएको छ। तर यहाँहरू बिहानदेखि आएर बसिराख्नु भएको छ। यो बिहान 12 बजेबाट नै मतदान सुरु हुने भनिएको थियो, तर यो सूचना समयमै प्राप्त नगर्दा बिहानदेखि नै प्रतिनिधिहरू मतदानको लागि यहाँ उपस्थित भइरहँदाखेरि यहाँले कस्तो अनुभूति गरिराख्नु भएको छ?
धन्यवाद सर। हामीले अहिलेसम्म बिहानदेखि जो बिहान सुरु हुने मतदान प्रक्रिया भन्ने थियो, त्यो मतदान प्रक्रियाका लागि अहिले चाहिँ डिजिटल प्रविधिद्वारा चाहिँ मतदान गर्ने प्रविधि भएको हुनाले त्यो मेसिनहरू 80वटा मेसिनहरू एकैचोटि राखेर सञ्चालनमा ल्याउने र उम्मेदवारीहरूको नामावली र उनीहरूको फोटो नै एड गर्न पर्ने भएको हुनाले पटक पटक चाहिँ त्यो मेसिनले समस्या देखाइरहेको हुनाले त्यो मेसिनरी समस्याका कारणवश अहिलेसम्म रोकिएको छ। अहिले भर्खरै हामीले निर्वाचन कार्यालयसँग बुझ्यौँ र निर्वाचन कार्यालयसँग चाहिँ हामीले बुझ्दा चाहिँ अब अन्तिम भएको छ। अब एक आधी घन्टाभित्र चाहिँ तपाईँहरू जे होस् मतदान गर्ने तयारी हुनुहुन्छ, तयारी भएर बस्दा हुन्छ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ र हामी देशैभरिका प्रतिनिधिहरू अहिले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनमा सशक्त जुझारु नेतृत्व चयनका लागि हामी यहाँ उपस्थित भएका छौँ।
जसो अहिले यहाँ दुईटा समूहमा मत मागिराखिएको देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यसलाई हेर्दा हामी लोकतन्त्रसँग विश्वास गर्ने मान्छे र त्यो पनि अझ कम्युनिस्ट पार्टीले लोकतन्त्रसँग विश्वास गर्ने भएको हुनाले हामीले लोकतन्त्रको अभ्यास भनेको निर्वाचनभित्रको यो स्वच्छ प्रतिस्पर्धा हो भन्ने चाहिँ होइन। दुईवटा नेताहरू बिच मात्रै भएको होइन, तलदेखि माथिसम्म सबै पदाधिकारीहरू बिच चाहिँ त्यो एक ढङ्गको चाहिँ भएको छ। यो हुनुलाई यसलाई अन्यथा मानिँदैन र सक्षम र सबल नेतृत्व चयनको एउटा विधि मानिन्छ यसलाई, र जसले गर्दा चाहिँ सक्षम नेतृत्व एकदम सर्व विधि त हो, तर सर्वसम्मतमा हुँदा चाहिँ केही रुष्ट हुने, केही हुँदा यो हुँदा चाहिँ यो उपस्थित भएका थुप्रै प्रतिनिधिहरूले चाहिँ आफ्नो चाहिँ मत जाहेर गरेर आफ्नो विश्वास जाहेर गरेर लिने भएको हुनाले यसलाई चाहिँ दुईटा हुनुलाई अन्यथा नलिएर यसलाई चाहिँ सबल र सक्षम नेतृत्व चयन गर्ने विधि भनेर चाहिँ मान्न सकिन्छ।
जस्तो अहिले उम्मेद्वारहरूले आफ्नो किसिमले मत मागिरहेको छ, यसमा नेतृत्वमा पुग्ने क्रममा को पुग्छ भन्ने मत परिणाम मतदान पछाडि मात्रै थाहा हुने विषय हो। यद्यपि अहिले भित्रको प्रतिनिधिहरूको माहौल हेर्दाखेरि यहाँले के भन्न सक्नुहुन्छ?
अहिलेसम्मको अवस्था हेर्दा र देशको परिस्थिति हेर्दा, सबै क्षेत्रको परिस्थिति हेरेर जाने भने अहिलेसम्मको अवस्था हेर्ने भने हाम्रा श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वको टिमले नै विजय प्राप्त गर्ने आँकडा गरिएको छ। किनकि भर्खरै भदौको 23-24 पछि जेनजी आन्दोलनहरू भए, ती आन्दोलनहरूले पनि अब एउटा सत्तामा सरकारमा रहिरहेको बेला सरकार परास्त भयो र त्यो एक ढङ्गले आउँदा चारैतिरबाट चाहिँ राष्ट्र राष्ट्रियताको सन्दर्भमा चाहिँ एक ढङ्गको चाहिँ आन्दोलन चलिरहेको बेला यति बेला चाहिँ केपी ओलीको नेतृत्व नितान्त आवश्यक छ जनताको विषयमा र पार्टीका मात्रै लागि मात्रै नभएर राष्ट्रियताको सन्दर्भमा पनि केपी ओलीको नेतृत्व आवश्यक छ भन्ने अधिकांश प्रतिनिधिहरूको त्यो खालको आवाज छ। र यो अवस्थामा वृद्धा नयाँ पुस्ता भन्ने छ। नयाँ पुस्ता त्यसलाई भनिन्छ जोसँग विचार नयाँ हुन्छ, दृष्टिकोण नयाँ हुन्छ र सोच नयाँ हुन्छ र उसको व्यवहार र आचरण नयाँ हुन्छ, त्यो मान्छे मात्रै नयाँ हुन सक्छ र व्यक्ति नयाँ हुँदैमा चाहिँ त्यो विकास हुने भन्ने होइन, व्यक्ति पुरानो हुँदैमा विकास हुने भन्ने होइन। सोच र विचार उसको चाहिँ नयाँ र पुरानो कस्तो छ त्यसले निर्धारण गर्छ। त्यसैले सोच, विचार र दृष्टिकोणहरू नयाँ भएको हुनाले केपी ओलीको नेतृत्व चाहिँ अहिले आउँछ।
हस्, यहाँ प्रतिनिधिहरूले आफ्नो पक्षमा आफ्नो वकालत र आफ्नो समर्थन रहेका नेताहरूको विषयमा आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। यसमा यद्यपि अहिले प्रतिस्पर्धात्मक यो निर्वाचनको माध्यमबाट मतदान गरेपछि प्रतिस्पर्धामा देखिएका नेताहरू जो आए पनि नेकपा एमालेकै नेता आउने हो भन्ने अधिकांश प्रतिक्रियाहरू पनि हामीले सुन्दै आएका छौँ। अहिले केही प्रतिनिधिहरूले त्यस्तो भावनाहरू पनि व्यक्त गरिराख्नु भएको छ। र यहाँ म अलिकति जोड्न चाहन्छु केशव बडाल, उहाँ लामो समयदेखि नेकपा एमालेको राजनीतिमा सक्रिय पनि हुनुहुन्छ र अहिले यो नेकपा एमालेको 11औं महाधिवेशनसम्म आइपुग्दाखेरि यो महाधिवेशनलाई कसरी हेर्नुभएको छ अलिकति बताइदिनुहोस्।
यो महाधिवेशन देशको अत्यन्त गम्भीर जटिल परिस्थितिमा सुरु भइरहेको छ। यसमा चाहिँ मेरो दृष्टिकोण यो चाहिँ यो पक्ष र त्यो पक्ष भनेर, यो प्यानल र त्यो प्यानल भनेर हेर्ने भन्दा पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रलाई सबल बनाउन पार्टीको सबै 6743वटै वडा, 753वटै पालिका, 77 जिल्ला र 7 प्रदेश र अन्य दुईटा प्रदेश कमिटी छन् र प्रवासमा समेत पार्टीको सङ्गठनात्मक सिद्धान्त, सङ्गठनात्मक आधारलाई सबल बुझ्ने गरी हैन, यो वा त्यो पक्ष भनेर ब्लकमा भन्दा पनि हैन, यो पार्टीलाई सुव्यवस्थित, प्रभावकारी र वर्गीय हिसाबले श्रमजीवी वर्गको हक, अधिकार, इज्जत र स्वाभिमानलाई दह्रो बनाउन अठोट बोकेका नेताहरूलाई मतदान गर्नको निम्ति म सबैलाई अनुरोध पनि गर्न चाहन्छु र म त्यही आधारमा चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने यो जित्ने एमाले हो।
उतालाई किन भन्नु उता भनेर मैले म क्वेसन सोध्दिनँ अब। सबै एन्सर आइसक्यो। हेलो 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 सुन्यो?
यो चुनावमा चाहिँ कोही काङ्ग्रेस उठ्ने पनि होइन, राप्रपा उठ्ने पनि होइन, नेमकिपा उठ्ने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ एमाले जित्ने भएको हुनाले एमाले भित्रका योग्य, सक्षम र चाहिँ सृजनशीलता भएका युवादेखि लिएर परिपक्वता भएका सम्बन्धलाई छनौट गर्नको निम्ति म सबैलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
हो, यहाँहरूले भने जस्तै यहाँ प्रतिनिधिहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन् र उनीहरूको धारणालाई हेर्ने हो भने पनि नेकपा एमालेलाई सक्षम नेतृत्व बनाउने विषयमा अगाडि बढेको हामी देख्न सक्छौँ। र यसले पनि नेकपा एमालेको यो 11औं महाधिवेशनको कार्यतालिका, आज निर्वाचनको कार्यतालिकामा केही हेरफेर भएको र केही समस्याहरू भित्र प्राविधिक रूपमा उत्पन्न भइसकेपछि त्यो समस्या निराकरणको प्रयास भइरहेको जानकारीले पनि आज मतदानको कार्यक्रम केही